त।
दिने के रे भाइ,
आधी फाक्रो उता दिनु, आधी फाक्रो यता दिनु नि त।
के हो त भनेको?
ल तपाईँको कान्छी बुढीको त नाम पनि पत्ता लागिसक्यो यहाँ, लक्ष्मी कलेक्सन अरे।
ल त नि
ए बेबोले आज पो थाहा पाउँदो रहेछ।
मलाई थाहा थिएन
मान्छेको नाम पनि लक्ष्मी।
लक्ष्मी कलेक्सनको खतरा प्रचार भयो नि, 3 दिन भइसक्यो टिकटकमा प्रचार भएको, हप्ता दिन पो भयो नि।
कसम भन्यो यहाँ लक्ष्मी कलेक्सन। ए हो र,
काठमाडौँको कपुरधाराको सामाखुसीमा रहेको लक्ष्मी कलेक्सनमा जाउँ, जहाँ पाइन्छ छोरी मान्छेलाई अङ्ग छेक्ने हरेक किसिमका कपडाहरू।
लौमा अरे। अनि
प्रोप्राइटर अन्जु श्रेष्ठ, जसको आज बर्थडे पनि छ 12 बजेपछि।
अनि ओनरका बायोडेटा थाहा छ।
तर दुःख कुरा म जान पाउँदिनँ, किनभने दुःख कुरा म जान पाउँदिनँ किनभने श्रीमतीले ढाड टेक्छु भनेका छन्।
अनि ऊ अनि कुचो रेडी गर्नु भन्न भाउजूलाई भन्छ,
ल ल। ए काठमाडौँ आउनु किन बिहान छ भनेको त कुरो त्यस्तो रहेछ नि त, बुढीले किन ढाड सेक्छु भन्छ।
भाउजूले दिँदैन नि, त्यही भएर
श्रीमतीले मार्छन् सिधै। अब सन्नी देओललाई पाकिस्तानमा बिहान छ, मलाई काठमाडौँमा बिहान छ भने सिधा कुरा हो।
हाम्रो सन्देश दात्रो।
जान मन त लाग्छ भाइ, तर मान्छेले भन्छन् सिज लाइक ग्रहण खतरा छ, तर लुकी लुकी हेर्न मन लाग्छ।
अँ
हजुर
ए
के सुने,
के सुनेको यार?
ए हो र, उसको त नाम लक्ष्मी कलेक्सन भन्नु।
के भइरहेको छ यहाँ?
मान्छेले भन्छन् ऊ भनेको सूर्यग्रहण जस्तो खतरा छ, नजा नहेर, तर लुकी लुकी हेर्न मन लाग्छ।
ए हो, जालीवाला कट्टु पाउँछ अरे त लक्ष्मी कलेक्सनमा।
जुन जालीवाला कट्टु छोरी मान्छे इज्जत छेक्दिन त पाएर के गर्ने बहिनी? के हामीले घरमा के त्यस्ता जालीवाला कटलेर घरमा के प्याज छानेर खाने हामीले?
त्यो त भित्रपट्टि हो नि त लाउने दाइ, बाहिरबाट छेक्ने हुन्छ नि त अर्कै। त्यो त भित्रपट्टिबाट हो नि त दाइ, बाहिरबाट छेक्ने अर्कै हुन्छ नि त। कहाँ यो दाइ पनि, यो दाइ पनि
मैले सेम टु सेम हातबाट देखाइदिएँ, सेम टु सेम मच्छर जाने जस्तो भाइ यार।
त।
लौ न तपाईँको कान्छी बुढीको कलेक्सनबाट मलाई अब यहाँनिर छेक्ने कुराहरू पिआर पठाइदिन भन्नु,
त्योभन्दा बाक्लो बहिनी पिआर पनि एउटा पनि किन
धर्के लुगाहरू।
घर के भित्र अड्किन्छ पनि, त्यस्ता पनि के लाउने र? सेखु भाइले लाएर भिडियो बनाएर हैरान।
हो।
छोरी मान्छेको त यिनीहरू पनि लाएर भिडियो बनाएर हैरान, लास्टै भाइरल। आज उहाँको बर्थडे छ, जन्मदिनको शुभकामना।
ओहो,
के गर्ने, यस्तै छ जिन्दगी, जान पाउन्न म, लुकी लुकी हेर्न पर्ला।
ल ल ल ल ल, तपाईँलाई धेरै धेरै शुभकामना लक्ष्मी कलेक्सन ज्यू।
अघि मैले भन्थेँ नि बहिनी, ए भाइ गोर्खाली भाइ,
हजुर,
भोलि उसको बर्थडे हो नि त, भोलि नेपाली पात्रहरूको त वर्ल्ड HIV AIDS दिवस रे यार।
त
एड्स दिवस रे,
के भनेर विस गर्ने होला है, गाह्रो फसाद पर्यो त। अनि
एचआइभी दिवस भनेर विस गर्ने
कस्तो किन कस दिन बर्थडे परेछ भाइ यार।
गाह्रो हो त। अनि एचआइभी दिवस विस गर्ने बेला भयो जस्तो भयो त। अनि
त्यो विस गर्ने, अब बर्थडे विस गर्ने गर्ने के?
तपाईँको लागि चाहिँ एचआइभी विस गर्ने, हामी चाहिँ बर्थडे विस गर्छौँ।
अब के भन्नु भने तपाईँले एचआइभी भनेरै विस गर्नु, किनभने ठ्याक्क त्यसो गर्यो भने बुढीले नि पत्ता पाउँदैन, ढाड पनि सेकिँदैन।
अहिले पनि श्रीमती हेरेको छैन, म ढुक्क छु।
ढुक्कै छ,
7000 मान्छेमा एउटा श्रीमती नहोला यहाँ हेर्ने।
रुबेन दाई ढुक्क हुनुहुन्छ नि।
आज ढाड चिला भाइ,
मलाई नि त मेरो पनि दाइ, मलाई मनमा लागिरहेको छ दाइले खान्छन् खान्छन् भनेर।
आज ढाड चिला, म ढोका खोल्दिनँ आज म।
टुटुलको नि निक्लेला सेम त्यो मोटु पत्लुमा टुटुलको निक्ले जस्तो।
आज श्रीमतीले मार, श्रीमती म गर्ने डन्डिया नि हान्छ म।
आज र भोलि त ब्यान्ड हो नि दाइको लागि।
अनि गोर्खाली भाइ, उसको तपाईँको बहिनी खै त नि,
यहीँ छ नि दाइ।
यसो बोल्न दिन्न बिचरा उहाँ, फेरि ऊ भन्छ हाइहेलो गर्न दिने उहाँलाई पनि, अब बेला बहिनीले पनि
बोल न, हाई हेलो भन।
बहिनी
Hello,
हजुर,
I'm your big fan.
Thank you. हामी तपाईँसँग बोल्नलाई अघिदेखि यहाँ कति पर्खेर कुरेर बसेका थियौँ।
तिमीसँग बोल्न सबै पर्खेको हो नि त यहाँ।
अस्थायी साधन गिफ्ट दिएर विस गर्नु भन्नु रे।
बहिनी
देवजी
न फ्यामिलीका कुरा भइरहेको थियो, तिमी पनि झट यार।
त्यही बेला यस्तै कमेन्ट आउँछ नि भोलिको लागि।
ए बहिनी कमेन्ट त आउँछ, पढ्नै पर्दैन बहिनी।
हेर न रुबेन दाइ फेरि एक्सप्रेसन थाउजन्डमा थाउजन्ड दिन्छ नि दाइ फेरि।
कति हनी हालेर ब्रेड खाउँ है, मिठो भयो त्यो अस्ति।
गोर्खाली भाइ बहिनीको आवाज त कस्तो राम्रो सुरिलो हौ।
अनि
हो र,
सायद विदेशतिर बसेको भएर होला कस्तो आवाज चाहिँ कस्तो। तपाईँ त घरमा पनि इङ्ग्लिस बोल्नुहुन्छ क्या भाइ?
मोस्टली भन्नुपर्छ दाइ।
होइन, आवाजै उहाँको अलिकति इङ्ग्लिसतिर गएको उहाँको टङ स्लिपहरू।
ज्यादा जस्तो नेपाली बोल्न पनि सक्नु पर्यो नि त यहाँ हुर्केकाहरू।
त्यही त।
गाह्रो छ हौ।
अहिले जानुभयो बहिनी?
यता कोठातिर छ।
दुईटा ब्रेड खाने अनि दुध खाने।
ल ल ल ल, उहाँको एकदम इच्छा पुरा भयो। ल भाइ, मेरो पनि धन्यवाद छ बहिनी।
Thank you बेबो।
अब बहिनी पनि जाने होला यसो गेम खेल्न पर्छ, तिमीलाई अड्काएर पनि भने।
बेबोलाई फलो गरेको छु, ब्याक दिनु होला if you don't mind.
हुन्छ हुन्छ
आइबस्छु।
ल बे बहिनी, यसो फलो ब्याक दियो, मलाई टिकटकमा धेरै सपोर्ट गर्ने भाइ हो, खुसी लाग्छ। ल बहिनी, ल ल जान्छु ल।
हुन्छ हुन्छ ल
बेबोलाई म्याच खेल्ने होला, म पनि तल झर्छु।
ल गोर्खानी मेरो भाइ, यसो म पनि यसो बच्चालाई डाइपर किन्ने पैसा किन्न पर्ने, उठाउनु पर्ने नि त।
हुन्छ सर, त्यसो तल झर्छु म पनि।
हुन्छ भाइ, ल ल बे बहिनी ल।
ल। मेरो त दिमागै छैन कि क्या हो दाइ यार।
तरकारी बच्यो।
होइन, मेरो दिमाग रहेन रहेछ भन्ने मैले महसुस गरेँ, छैन रहेछ मसँग दिमाग।
एउटा पोखरीमा 10वटा भ्यौता खान, 10वटा भ्यौतामा एउटा भ्यौता मर्यो, कतिवटा रह्यो?
दसवटा भ्यागुतामा एउटा पोखरीमा दसवटा मात्र थियो र भ्यागुता
मानम के 10वटा भ्यौता थियो, 10वटामा एउटा भ्यौता मर्यो, अब कतिवटा रह्यो?
अन्त 9वटा नि, सिधा छ त हिसाब।
अरे मरेको भ्यौता तिमीले लान्छौ, 10वटा रह्यो यार।
ओहो हो हो हो, मेरो त दिमाग साँच्चैमा नरहेछ, मैले थाहा पाइसकेँ, छैन रहेछ मेरो दिमाग।
तर यस्तै दिमाग नभएको मान्छेले देश चलाउँछ बहिनी, याद नगर। तिमी प्रधानमन्त्रीको लक्षण हो यो। यस्तै दिमाग नभएको मान्छेले हाम्रो देश चलाइरहेका छन्। यो भनेको चाहिँ प्रधानमन्त्रीको लक्षण हो।
यत्रो आँट र हौसलाको लागि धेरै धेरै धन्यवाद दाइ।
यसपालिको चुनावमा तिमी उठ नबस बहिनी।
म यसपालिको चुनावमा उठ्छु, तर हात तपाईँको हुन पर्यो।
म त पोखरादेखि पनि कहाँ कहाँ तिमी त धरानदेखि लड्ने होला।
पोखरा आएर लड्नको लागि म पोखरा आउनु त
के तिमी के हिमालको चुचुरामा पुगेर लड्ने? के तिमी अस्मिता जुरेली हो र यार? जहाँ गयो त्यहीँ गएर लड्ने। खै त नि श्रीमान कता हुनुहुन्छ? अनि गेम खेलेको थिएँ धरानमा।
धरान।
ए मेरा बा बुढी काठमाडौँ श्रीमान धरान सम्झी सम्झी गइसक्यो परान।
ओ हो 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 हो, नसकिने भो।
हामी पनि साह्रो हामी भन्दा आजकल किन हो?
आइफोन मोबाइल भएर होला नि फिल्टर लगाएर।
आइफोनले झुट बोल्दिनँ पागल, आइफोनले जस्ता जस्तो देखाइन्छ यार।
आइफोनको फिल्टर फेरि खतरा खा क्या।
म पनि आइफोनदेखि पनि यो मैले यो हटाउनु पर्छ, म मान्छेहरू आधा मान्छे भएको छ यहाँ।
हो, मन त्यही हो, मलाई पनि सेम त्यही हो।
अब मैले इफेक्ट हटाउनु पर्छ बहिनी, केटी मान्छे फिक्क भनेर भएको छ
होइन नि, विवाहित मान्छेहरूलाई त केटी मान्छेहरूले थुकेरै भागेको राम्रो।
है। अनि बहिनी के मेरो पछि धेरै केटी मान्छे किन लाग्छ यार बहिनी, के छ मसँग त्यस्तो
तपाईँसँग त्यस्तो केही छैन, केही नभएर चाहिँ दिनको लागि पछि लागेको होला।
दिन? ओके बहिनी, let's change topic. खाना खायौ?
छैन, हामी त राति भित्र भात खान्नौँ नि।
हामी पनि पोखरेलीको बारेमा के भन्ने तिमीलाई भन्दा गफ जस्तो हुन्छ। पोखरामा नि बहिनी रात परेपछि मान्छे सुत्छ।
हो र, हामी त राति खाना खाने गरे छैनौँ, आजभोलि डाइटमा हो म त।
ए मेरा बा, फिस्ट अफ ज्यान त्यही पनि डाइट बहिनी यार, कति घट्ने हो? होइन मोटो मोटो मान्छेले डाइटिङ गरेर सुन्थे, तिमीले डाइटिङ गर्ने कलियुग लागेकै हो।
अब बाध्यता के, अब गर्नै पर्ने भयो। गर्न त मन थिएन तर गर्नै पर्ने भो।
होइन मान्छे मोटा आएपछि डाइटिङ गर्छ यार, तिमी चाहिँ दुब्लो किन?
म मोटाउला जस्तो सम्भावना धेरै छ, त्यही भएर
ए भनेपछि
डाइटिङ गर्ने प्र्याक्टिस गर्दै हो।
मोटाउने सम्भावना भनेपछि भाइरस भाइ के हो? फ्यामिली प्लानिङ नै। बहिनी भात खायो?
छैन, हामी डाइटिङमा हो।
अनि कहाँ छ अब घुम्न कहाँ जाने?
अब रुबी भ्याली,
भाले काटेर खाने? कहाँ जाने बहिनी?
रुबी भ्याली
कहाँ हो यो भने?
उता मासतिर डाँडा।
जिन्दगीमा फर्स्ट टाइम सुने नाम यार। कहाँ हो? काठमाडौँमै हो?
फर्स्ट टाइम जानु ला हो होइन, उता धादिङ बेसीदेखि पनि माथि पहाडतिर।
बहिनीले बाइक चला, आफू ठुलो बाइक चलाइ हिँड्छन् बहिनीले, खुसी लाग्छ हौ।
भने नि खुसी लाग्छ लड्दा।
लड्दा
राइड निक्लिएपछि दिनमा एकचोटि त कम्पलसरी हो,
लडाइँ गर्छ कहिले काहीँ?
दिनकै एकचोटि त लड्ने हो।
मेरा बा
ला कसैले मेरो टार्गेट पनि कम्प्लिट नगर्दैछन्। ओहो ल ल ल ल, यस्तो
नगर न बहिनी, मेरो 17 इन्च खाइदिएला चुप लाग्यो यार।
छैनन्, यत्र 12 जनामा 4 जना मात्र आए, ठिकै छ, हेला गरेको देखा जाएगा।
मेरा 6000 मान्छे भएर कटेन, 9-12 रोज कटेन कुरो गर्छौ। अनि कहिले आउने बहिनी? के अरे नै अब के छ भलक सलक आइरहेको छ नि।
अब म आउँदिनँ होला दाइ, म अब फर्किन्न होला साथी दाइ।
हेर बहिनी, मलाई काठमाडौँमा बिहान छ, तिमीलाई पोखरामा बिहान छ। मलाई पनि काठमाडौँ जान साह्रै मन लाग्छ, तर के गर्ने, श्रीमती ढाड सेक्छ हौ।
अब ढाड सेक्छ भनेदेखि त ठिकै छ, काठमाडौँ गएर ढाड सेकौ भनेर तेल सेल बोकेरै आउनु नि त।
तेल बोकेर आउने,
ढाडमा तेल लाएर ढाड सेक्न परेन भने,
तेल बोकेर किन जाने फेरि?
ढाड सेक्न परेन,
तेल बोकेर कसलाई हिँड्छ यार, कपुर धारा। ए आज कसै कसैको बर्थडे रहेछ बहिनी, भोलि के कसै कसैको बर्थडे रहेछ?
दिनकै नि हो, दिनकै बर्थडे हुन्छ।
आजकल त दिनकै बर्थडे छ बहिनी, के हो यार?
मलाई त त्यसै आएर ह्याप्पी बर्थडे भन्छ।
मलाई भर्खर बहिनी ह्याप्पी बर्थडे भनेर मैले म्युट हान्थेँ। वैशाख 23 गते बर्थडे हो यार, कसैलाई त्यति बेला कसैलाई वास्ता हुन्न।
अँ हो, ह्याप्पी बर्थडे भनेर मात्र हुन्छ, ह्याप्पी बर्थडे भनेपछि त गिफ्ट पनि चाहियो नि।
ए फेरि माइल दाइले यस्तो मागे मागे गर्छु भ्याट।
होइन, यहाँ टिकटक लाइभमा गिफ्ट होइन, अब हामी बर्थडेतिर पास्नेतिर जाँदा हामी गिफ्ट लिएर जान्नु।
अनि त्यसरी त पार्टी पनि गर्न पर्यो नि बहिनी, त्यसरी पनि आश राखेर हुन्छ।
अनि त्यसै किन बेपत्तै विस गर्ने हो त नि?